सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ चैती छठ सम्बन्धी प्रसङ्गबाट। मिथिलामा श्रद्धा निष्ठापूर्वक मनाइने चैती छठ पर्वको विधि सुरु भएको छ। चैती शुक्ल चतुर्थीदेखि सप्तमीसम्म 4 दिन विभिन्न विधि साथ मनाइने पर्वको पहिलो दिन व्रतालुले नहाई खाई पवित्र स्नान गरेर शुद्ध खाने विधिबाट पर्व प्रारम्भ गर्दैछन्। पर्वको पहिलो दिन पवित्र स्नान गरेर व्रत संकल्प गरी चोखो नुतो खाने चलन छ। शरद र वसन्त ऋतुमा गरी वर्षमा दुई पटक मनाइने छठ सूर्य उपासनाको पर्व हो। शरद ऋतुमा कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म र वसन्त ऋतुमा चैत शुक्ल चौथीदेखि सप्तमीसम्म समान विधिले यो पर्व सम्पन्न गरिन्छ। मध्य प्रदेशको प्राचीन मिथिलाका क्षेत्रमा छठ जनजनमा परिचालन हुने महापर्व मानिन्छ। यद्यपि शारदीय छठ जति यो पर्व मनाउने भने देखिँदैन। पर्वको पहिलो दिन नहाए खाए, दोस्रो दिनभरि उपवास बसेर राति सक्करमा पकाइएको खीर मात्र खाएर खर्ना, तेस्रो दिन अर्थात् षष्ठी तिथिमा निराहार व्रत बसेर साँझ अस्ताउँदो सूर्यलाई पवित्र जलाशयको घाटमा कम्मरसम्म पानीमा चोबी लिएर अर्घ दिइन्छ, जसलाई सझुका अर्घ भनिन्छ। अन्तिम दिन सप्तमीका दिन बिहान उदाउँदा सूर्यलाई घाटमै अर्घ दिएर पर्व सम्पन्न गरिन्छ। यो विधिलाई भोरका अर्घ र पारण पनि भनिन्छ। छठ पर्वमा ठकुवा, भसुवा सहितका मिष्टान परिकार सहित पाकेका केराको घडी र अन्य फलफूल तथा दही सहित सामग्री व्रतालुले अर्घको बेला सूर्यतर्फ देखाउने गर्छन्। छठ सूर्य र सूर्य पत्नी षष्ठीको उपासनाको पर्व हो। यो व्रतको प्रभावले हरेक मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। व्रत प्रभावले छालाजन्य रोग कहिल्यै नलाग्ने जनविश्वास छ। चैती छठ सुरु हुनु पूर्व चैत शुक्ल प्रतिपदासँगै बसन्ती पर्व नवरात्रा पनि सुरु भएको छ। चैत शुक्ल प्रतिपदादेखि नवमीसम्म बसन्त नवरात्रा मनाइन्छ। यस अवसरमा देवी पीठमा पूजा आराधना गर्ने श्रद्धालु बढेको देखिन्छ। यसैगरी हिन्दू धर्मावलम्बीको यी चाडसँगै इस्लाम धर्मावलम्बीले पनि शुक्रबार नै पवित्र रमजान महिनाको रोजा व्रत सुरु गरेका छन्। धनुषाको नगराइन नगरपालिकाले आफ्नो पालिकाका महिला ज्येष्ठ नागरिक तथा छात्राहरूलाई सम्मान गरेको छ। नगराइन नगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले 113औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा 3 जना छात्रा र 9 जना महिला ज्येष्ठ नागरिकलाई नगदसहित सम्मान गरेको छ। उपमेयर राधादेवी यादवको अध्यक्षतामा एवं नगर प्रमुख विनय कुमार यादवको प्रमुख आतिथ्यमा शनिबार आयोजित कार्यक्रममा पालिकाका प्रत्येक नगरपालिकाका 3वटा सामुदायिक विद्यालयबाट यसै परीक्षामा उत्कृष्ट अङ्क ल्याएका एक एक जना गरी 3 जना छात्राहरू मावि नगराइनका अस्मिता यादव, मावि फुलगामाकी शिवानी कुमारी शाह र मावि गंगुलीकी रिया चौधरीलाई सम्मान पत्र र नगद 5000 सहित सम्मान गरिएको प्रमुख प्रशासकीय अधिकृत राम गुलाम कर्णले जानकारी दिनुभयो। त्यस्तै प्रत्येक वाडाबाट एक एक जना गरी 9 जना ज्येष्ठ नागरिकलाई पनि सम्मान पत्र र नगद 5000 सहित सम्मान गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार दृढ संकल्पित रहेको बताउनु भएको छ। लायन्स क्लब अफ इन्टरनेसनलले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न केन्द्रित रहेको दोहोर्याउँदै त्यसका लागि आफूले राष्ट्रिय सहमति र सहकार्यमा जोड दिएको समेत प्रश्न पार्नुभयो। उहाँले मुलुकमा विद्यमान समस्याहरूको समाधानका लागि सरकारलाई साथ दिन निजी क्षेत्र, सामाजिक संघ संस्था र नागरिक अगुवाहरूलाई आग्रह समेत गर्नुभयो। मुलुकमा विद्यमान निराशालाई चिर्ने काममा सरकार लागि परेको प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्री दाहालले दूरदराजमा रहेका विपन्न सबै समुदायमा सम्म पुगेर त्यहाँका युवाहरूको नेतृत्व विकास गर्ने गरी नीति, कार्यक्रम र कार्ययोजना बनाउन पनि लायन्स क्लबहरूको ध्यानाकर्षण गराउनुभयो। लायन्स क्लबहरूले सहरमा मात्र केन्द्रित नभई पछि परेका पारिएका युवाहरूलाई पनि अघि बढाउने गरी कार्यक्रम गर्नुपर्ने उहाँको भनाइ छ।
बलियो सहकार्यका आधारमा नै समाज सेवा र सामाजिक रूपान्तरणका क्षेत्रमा प्रभावकारी कार्य सम्पादन गर्न सकिन्छ। राज्य र नागरिकको बलियो एकता नै लोकतन्त्रको आधार स्तम्भ हो, जसले राज्यप्रति नागरिकको अपनत्व बोध गराउँछ, सामाजिक आन्दोलनलाई राज्यको नीति निर्माणसँग जोड्दछ, सामाजिक मुद्दाहरू राज्यका साझा मुद्दाका रूपमा स्थापित हुन्छन्।
सामाजिक जागरणको आन्दोलनले सभ्य समाजको निर्माणमा परिणाममुखी भूमिका खेल्ने आधार पनि खडा हुन्छ। वर्तमान सरकार राज्य, निजी क्षेत्र, सामाजिक संस्था र नागरिक आन्दोलनको सहकार्यका आधारमा देशमा विद्यमान आर्थिक, राजनैतिक चुनौतीहरू छिचल्दै सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न सङ्कल्पबद्ध छ। मैले सङ्कल्प गरेको छु कि तेस्रो मेरो कार्यकाललाई चुनौतीपूर्ण अवसरका रूपमा लिएको छु। तसर्थ यस कार्यकालमा बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्नु, निराशालाई चिर्दै देशमा आशाको रक्त सञ्चार सिर्जना गर्नु, राष्ट्रिय सहमति र सहकार्यका आधारमा चुनौतीहरूलाई अवसरमा बदल्नु मेरो दृढ सङ्कल्प रहेको छ। सरकारको यस सङ्कल्पमा समेत यहाँहरूको सकारात्मक सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु।
प्रधानमन्त्री दाहालले मुलुकको पछिल्ला विकसित परिस्थिति र समावेशी लोकतन्त्रको मान्यता अनुसार सामाजिक संघ संस्थाहरूले पनि आफ्नो कार्यक्षेत्रको दायरा फराकिलो बनाउन जरुरी रहेको समेत बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले समाजका हरेक गतिविधिहरूमा महिलाको सहभागिता अनिवार्य रहेको बताउनु भएको छ। शनिबारबाट काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय महिला नेतृत्व शिखर सम्मेलन 2023 को उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राजनीतिक क्षेत्रमा मात्र नभई समाजका हरेक गतिविधिमा महिला सहभागिता पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। महिलालाई प्राथमिकतामा राखेर मात्र समतामूलक समाज निर्माणतर्फ देशलाई लैजान सकिने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले समाजका हरेक क्षेत्रमा महिला सहभागिता आवश्यक रहेको र लैङ्गिक समानताको विषयलाई नेपालले अभ्यास गर्दै आइरहेको जिकिर गर्नुभयो। उहाँले संविधानले नै सरकारका विभिन्न निकायमा निश्चित प्रतिशत महिला सहभागिता अनिवार्य गरेको उल्लेख गर्दै महिलाको सशक्तिकरणका लागि पर्याप्त बजेट र स्रोत विनियोजन गरेको दावी समेत गर्नुभयो।
Business, healthcare to education, climate change to public service and governance. When we have more women in leadership position, we will be able to create an equal and just society. The state needs to seriously examine whether the level of investment in women and girls is adequate. Women's power is the power of creation. It is the foundation of creativity, culture and solidarity. Investment in girls and women should be seen as an investment for the future, for development and prosperity, for a just, peaceful and inclusive society. Our constitution has guaranteed minimum 33% of women's participation in federal and provincial parliament. Today, women's representation is more than 41% at local level. Our achievement in this field stands tall and could serve as an encouraging example for other countries in leadership role, not just when it is offered to them, but to demand for it with full confidence, exhibiting their capabilities.
प्रधानमन्त्री दाहालले महिलामा सृजनात्मक क्षमता धेरै रहने भन्दै आर्थिक क्षेत्र र उद्यमशीलता विकासमा पनि महिलाको सहभागिता वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा साम्प्रदायिकताको कुनै स्थान नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट जनवर्गीय संगठन रिटर्नी फेडरेसन नेपालको प्रथम अधिवेशन उद्घाटन गर्दै उहाँले कुनै पनि समस्या समाधान नहुने भएकोले मुलुकमा साम्प्रदायिकताको नारा लगाउनेको कुनै अर्थ नरहेको बताउनुभयो। अध्यक्ष ओलीले विदेशमा काम गरेर फर्किएकाहरूले बनाएको संगठन रिटर्नी फेडरेसन नेतृत्वले उनीहरूको समस्या समाधानका लागि मिलेर काम गर्नुपर्ने बताउनुभयो। विदेशमा बसेर फर्केकाहरूले केही ज्ञान, केही सिप, केही संकल्प र अठोट लिएर आएको हुने भन्दै उहाँले त्यसलाई मुलुक निर्माणका काममा लगाउनका लागि रिटर्नी फेडरेसन नेतृत्वलाई निर्देशन दिनुभयो। अध्यक्ष ओलीले नेपाल बसोबासको हिसाबले स्वर्ग भएको उल्लेख गर्दै यही केही गर्न सकिन्छ भन्ने भावनाका साथ विदेशबाट फर्किएकाहरूले पनि काम गर्नुपर्नेमा जोड दिनुभयो।
विदेश जाँदाका व्यथा उस्तै थिए, विदेशमा व्यथा उस्तै थिए, फर्केर आएपछिका समस्या उस्तै छन्, समाधान मिलेर गर्नुपर्छ। यहाँ साम्प्रदायिकताको ठाउँ छैन। साम्प्रदायिक नारा लगाएर समस्याको समाधान हुँदैन। रिटर्नी फेडरेसनले बुझेको छ कि हामी पूर्वको होस् कि पश्चिमको, उत्तरको होस् कि दक्षिणको, निर्माण कार्यमा होस् कि उत्पादन कार्यमा, जेसुकैमा लागेको भए पनि सङ्गठित ढङ्गले सामूहिक रूपले हाम्रा क्षमताहरू, स्रोतहरू, साधनहरूको प्रयोग गरेर सङ्गठित प्रयासबाट एकले अर्कालाई मद्दत गरेर एकअर्काका समस्या बुझेर अगाडि बढ्नुपर्छ र हाम्रो आफ्नो आर्थिक अवस्थामा परिवर्तन ल्याउने मात्रै होइन, अरू स्थानीय जनता वा देशवासीहरूको पनि समस्याको समाधान गर्नुपर्छ। गाउँ मात्रै देखेको छैन, धेरै कुरा देख्नुभएको होला, कति अलिक हल्का हल्का खालका देख्नुभएको होला, कति अलिक होचा होचा पनि देख्नुभएको होला, विभिन्न खालका मान्छे देख्नुभएको होला, अनौठा अनौठा भाषा सुनेका छन् तपाईँहरूका कानले, अनौठा अनौठा देश देखेका छन्, अनौठा अनौठा मान्छे देखेका छन् तपाईँहरूका आँखाले। त्यो यहाँ परिपक्व ढङ्गले सदुपयोगमा ल्याउनु पर्यो।
अध्यक्ष ओलीले विदेशबाट फर्केकाहरूको समस्या समाधानका लागि सामूहिक प्रयासको आवश्यकता रहेको पनि औल्याउनुभयो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 2 दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने दावी गर्नुभएको छ। शनिबार ललितपुर चेम्बर अफ कमर्सले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्रालय बाँडफाँडको विषयमा सत्तारूढ दलहरूबीच किचलो बढिरहेको बेला नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहनुभएका उप प्रधानमन्त्री श्रेष्ठले यस्तो दावी गर्नुभएको हो। मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा रहेको उल्लेख गर्दै यो समस्या समाधानका लागि सरकारले सम्बन्धित पक्षसँग आवश्यक परामर्श गरी प्रभावकारी कदम चाल्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उप प्रधानमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सरकार उद्योगी व्यवसायीसँग निरन्तर संवादमा रहिरहने आश्वासन पनि दिनुभयो।
समृद्ध देश बनाउनु हो। त्यो समृद्धिको प्रतिफल आम जनताले भोग गर्न पाउनु गर्ने गरी उपभोग गर्न पाउनु पर्ने नयाँ प्रकारको समृद्धि देशमा स्थापित गर्नु छ, हासिल गर्नु छ। त्यस दिशामा अगाडि बढ्ने कुरामा सरकार प्रतिबद्ध छ। सरकारको एकनिष्ठ उद्देश्य नै अहिले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नु हो। तर हामीले यो भनेको धेरै भयो, त्यस कारणले र अहिले अर्थतन्त्रमा केही समस्याहरू गम्भीर प्रकृतिकै देखा परेको कारणले गर्दाखेरि यो भन्ने कुरा र गर्ने कुराको बीचको अन्तरलाई मेटाउनु अहिलेको पहिलो आवश्यकता हो। अहिले हामीले अहिले देखा परेका समस्या र समाधान गरेर नै अर्थतन्त्रलाई चलायमान, गतिमान र यसले समृद्धिको दिशामा देशलाई लैजाने गरी हामीले काम गर्नु छ। उद्योग व्यवसाय क्षेत्रका साथीहरूको कुरा पनि सुनिराखिएको छ, अरू अर्थविदहरूको कुरा पनि सुनिराखिएको छ, विभिन्न व्यवसायीहरूको पनि कुरा सुनिराखिएको छ र हामी आफैले पनि देखिराखेका छौँ कि अर्थतन्त्रको समस्या अहिले सामान्य छैन, गम्भीर नै छ। तर हामीले त्यसलाई सकारात्मक हस्तक्षेप गरेर समाधान गर्नु छ। सरकारको तर्फबाट मैले तपाईँहरूलाई अहिले भन्ने कुरा के हो भने सरकार यसमा गम्भीर छ। एक दुई दिनभित्रै मन्त्री परिषदले को विस्तारले पूर्णता पाउँछ। त्यस पछाडि हामी यसबारेमा आवश्यक परामर्श सम्बन्धित सबै संस्था र निकायहरूसँग र व्यक्तिहरूसँग पनि गरेर एउटा दिशामा प्रभावकारी ढङ्गले कदम चाल्ने गरी अगाडि बढ्नेछौँ।
सोही कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले आम उपभोक्तालाई सस्तो र गुणस्तरीय वस्तुको उपभोग गराउने काममा तीन तहकै सरकारले मिलेर काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफू मन्त्री पद खाने भन्दा पनि कांग्रेस मजबुत बनाउन लागि परेको बताउनु भएको छ। कांग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 3 रूपन्देहीले शनिबार भैरवामा आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा महामन्त्री थापाले मन्त्री बन्न लागेको कुरा हल्ला मात्र भएको बताउनुभयो। महामन्त्री थापाले आफूलाई अहिलेसम्म कसैले बोलाएर केही पद नदिएको तर लडेरै लिएको प्रतिक्रिया दिनुभयो। महामन्त्री थापाले जनताको असन्तुष्टि र छरपट्टिलाई सम्बोधन हुने गरी सरकार अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। आजभन्दा भोलिको अवस्था राम्रो हुँदै जान्छ भन्ने विश्वास दिलाउने गरी काम गर्न उहाँले सुझाव दिनुभयो। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक समयमा बस्न नसकेको महामन्त्री थापाको गुनासो थियो। 8 लाख पार्टी सदस्य भएको र 300 स्थानीय तहको नेतृत्व गरिरहेको कांग्रेसलाई जरैबाट मजबुत बनाउनु पर्ने उहाँले जिकिर गर्नुभयो। विक्रम सम्वत 2084 को निर्वाचनमा कांग्रेस देशका 165वटै निर्वाचन क्षेत्रमा एक्लै लड्ने र त्यसका लागि तयारी गरिरहेको महामन्त्री थापाले बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले समाजभित्रका गणतन्त्रको संस्कृति छिर्न नसकेको अनुभव भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आँचल कुसुम अधिकारीद्वारा रचित कविता संग्रह मन पग्लिएको छ भन्ने विमोचन गर्दै मन्त्री किराँतीले मुलुकमा शासन गर्ने पात्र फेरिए पनि वास्तविक रूपमा गणतन्त्र समाजको जरासम्म विस्तार गर्न नसकेको अनुभव भएको बताउनुभयो। त्यस्तै उहाँले देशमा आर्थिक विकास गरेर रोजगारी सिर्जना गर्नुपर्ने भए पनि सपनामा स्वदेशको बिउ रोप्न नसकेको मुलुकको विकास सपना साकार हुन नसक्ने बताउनुभयो। रोजगारीको अभाव मात्र विदेशनुको कारण नभएको भन्दै मन्त्री किराँतीले देशमा स्वदेशी सपना नभए पनि युवाहरू बाहिर जान इच्छा बढी देखिएको धारणा राख्नुभयो।
यो दुईटा अनुभूति यो कविता सङ्ग्रह हातमा परेपछि मलाई लाग्यो, हाम्रो संस्कृतिमा स्वदेशी सपना छैन। हामी जे गर्दैछौँ स्वदेशी सपना, स्वदेशी संस्कृतिको बाटोमा हाम्रा सन्तानहरूलाई हामीले हिँडाउन सकेको छैनौँ। कमजोरी कहाँ हो म यहाँ खोज्दैछु। मैले त्यस पछाडि युनिभर्सिटीको पाठ्यक्रमहरू पनि हेरेँ। 1000 पूर्णाङ्कको इतिहास पढाइँदो रहेछ युनिभर्सिटीमा, 900 पूर्णाङ्कको विदेशी, 100 पूर्णाङ्कको स्वदेशी। त्यसैले नै रोपिहाल्यो नि हाम्रो अर्थशास्त्र 900 पूर्णाङ्कको विदेशी, 100 पूर्णाङ्कको नेपाली। हामीले शिक्षा विकास गर्ने नाममा कहाँ पुगेछौँ? यो देशमा आर्थिक विकास गरेर स्वाभाविक रूपमा रोजगार सिर्जना गर्नु त छ, तर हामीले जति धेरै आर्थिक समृद्धिको कुरा गरे पनि हाम्रो सपनामा स्वदेशको बिउ रोप्न सकिएन भने, स्वदेशको बिउ रोप्न सकिएन भने के होला भन्ने मलाई भित्रभित्रै डर चाहिँ तपाईँको लाग्छ।
उहाँले मुलुकको विद्यमान पाठ्यक्रममा पनि स्वदेशी सपना सहितको विषयवस्तुलाई प्राथमिकता दिनुपर्ने जिकिर गर्नुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कम्युनिस्ट दलहरू सहितको समाजवादी धारा निर्माण गर्ने पक्षमा रहेको बताउनु भएको छ। कर्णाली प्रदेश पार्टीको प्रशिक्षण भेलाका क्रममा सुर्खेत आइपुग्नुभएका उहाँले वीरेन्द्रनगरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा नेकपा माओवादी केन्द्रसँग मात्र नभई त्यसबाहेक अन्य कम्युनिस्ट दल सहितको एउटा समाजवादी धारा निर्माण गर्ने धारणा बनाइएको बताउनुभयो। यसका लागि बृहत छलफल भइरहेको बताउँदै अध्यक्ष भट्टराईले केन्द्र सरकारले पूर्णता पाएपछि एकताको विषयमा छलफल सुरु हुने जनाउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका उहाँले देशको आर्थिक, सामाजिक र राजनीतिक अवस्था सही तरिकाले अघि बढ्न नसकेकोले सन्तुष्ट हुनुपर्ने अवस्था नरहेको प्रतिक्रिया दिनुभयो। राजनीतिक शक्ति केन्द्र भएकोले मुलुकमा कति बेला के हुन्छ भन्ने थाहा नहुने भन्दै उहाँले वर्तमान सरकार थिर भएर अगाडि बढ्न सके मात्र देशले सही गति लिने बताउनुभयो। पत्रकार भेटघाटकै क्रममा उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध दायर गरिएको मुद्दा शान्ति प्रक्रियाको मर्म विपरीत भएको टिप्पणी गर्नुभयो। माओवादी केन्द्रले यही चैत 13 गते सोमबारसम्म मन्त्री परिषदलाई पूर्णता दिने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय कार्यालयमा पेरिस डाँडामा शनिबार बसेको पदाधिकारी बैठकले सो निर्णय गरेको हो। बैठकले पर्सीसम्ममा मन्त्री परिषदलाई विस्तार गरी डेलिभरीका कामहरू तीव्रता दिने निर्णय गरेको सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभयो। बैठकमा संसदलाई गतिशील र प्रभावकारी ढंगले अघि बढ्ने विषयमा सत्तारूढ दलहरूसँग छलफल गर्ने विषयमा छलफल भएको बताउनुभयो। त्यसैगरी संघीय सरकारको नीति तथा कार्यक्रमसँग जोडेर प्रदेश सरकारलाई पनि गतिशील बनाउनु पर्नेमा नेताहरूले जोड दिएको पौडेलले बताउनुभयो।
र ऐन कानुनहरू पनि बनाउने, यो टिआरसी टुङ्गाउने गरी अगाडि कसरी बढाउने भन्ने बारेमा अलिकति हाम्रो समीक्षा र छलफल भयो। दोस्रो चाहिँ यो क्याबिनेटको विस्तार बढीमा पर्सिसम्ममा छिटोभन्दा छिटो क्याबिनेटको विस्तार गरेर डेलिभरीका कामहरू सुरुवात गर्ने भन्ने बारेमा दोस्रो कुरा भयो। तेस्रो चाहिँ सरकार र पार्टीलाई कसरी जोड्ने, सरकार एकातिर पार्टी एकातिर भयो भने हुँदैन, गठबन्धनलाई साथमा लिएर जनताले उठाएका कतिपय जनसरोकारका विषयहरू पार्टीसँग जोडेर पार्टी र सरकारलाई चाहिँ सँगै लिएर जाने र प्रदेशका सरकारहरू पनि आलो पालो संरचना अनुरूप आलो पालो अनुरूप चाहिँ साथै प्रदेशका सरकारलाई पनि सङ्घीय सरकारको बजेट नीति र कार्यक्रमसँग जोडेर प्रदेश सरकारलाई पनि गतिशील बनाउने गरी अगाडि बढ्ने भन्ने यिनै बारेमा संक्षिप्त कुराकानीहरू भएको छैन। प्रधानमन्त्रीलाई गठबन्धनमा रहनुभएका पछिल्लो गठबन्धनका सबै दलका प्रमुखहरूले तपाईँले अलग अलग चाहिँ पक्षहरूसँग छलफल गरेर प्रस्ताव बनाउनुहोस् भन्नुभएको थियो। उहाँले आजसम्म गरेको रिपोर्ट अनुसार सबै दलसँग प्राय छलफल गर्नुभएको छ। भोलि उहाँले सम्भवतः प्रस्ताव तयार गर्नुहुन्छ र सके भोलि बेलुकी नभए पर्सिसम्ममा गठबन्धनका चाहिँ दलहरूको बैठक बोलाएर प्रस्ताव गर्नुहुन्छ र छिटै चाहिँ अब क्याबिनेट विस्तार हुन्छ। त्यस्तो टुङ्गाउन नसक्ने विषयबाट अल्झेको होइन।
बैठकमा नेताहरूले पार्टी र सरकारका काम कारबाहीलाई जोडेर अघि बढाउने विषयमा पनि पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएका थिए। अब आर्थिक समाचार। नेपाली गृहिणीहरूको मुखमा सुनिने गरेको एउटा वाक्य छ, अब त तरकारीमा तेल हाल्न समेत नसकिने भयो, खाने तेलको भाव किन्नै नसक्ने गरी बढेका छन्। नेपाली बजारमा पाइने सामान्य ब्रान्डका भटमा सूर्यमुखी तेलको मूल्य प्रति लिटर 250 देखि 300 को हाराहारीमा छ। स्थानीय तोरीको तेलको मूल्य 400 भन्दा माथि, अन्य आयातित र ब्रान्डेड तेलको मूल्य त प्रति लिटर 500 को भन्दा माथि पुगिसकेको छ। अहिले नै किनेर खान नसकिने गरी महँगो बनिसकेको खाने तेल आगामी दिनमा भने झन नै नसकिने गरी महँगिने निश्चित भएको छ। यो वर्ष हिउँदे वर्षा नहुँदा तेलहन बालीमा त्यसको ठूलो असर परेको छ। त्यसैले स्वदेशी खाने तेलको बजार हिस्सा त्यस्तै पनि गत वर्षको भन्दा कम हुने देखिएको छ। यसले गर्दा नेपाली उपभोक्ता आयातित खाने तेलमा नै भर पर्नुपर्ने देखिन्छ। विश्व बजारमा तोरी र सूर्यमुखी तेलको ठूलो आपूर्तिकर्ता मुलुक युक्रेन रुससँग युद्ध छ, जसका कारण खाने तेलको आपूर्तिमा समस्या हुँदा अघिल्लो वर्षदेखि नै खाने तेलको मूल्यमा ठूलो मात्रामा वृद्धि भइसकेको छ। त्यसमाथि जलवायु परिवर्तनका कारण देखिएका समस्या कम गर्ने पहलका रूपमा विश्वव्यापी जैविक इन्धनको खपत बढ्दै गएकोले विश्वले नै आगामी महिनामा खाने तेलको अभावको सामना गर्न सक्ने देखिएको छ। ब्लुमबर्ग रिपोर्टका अनुसार पश्चिमा राष्ट्रहरूले जीवाश्म इन्धनबाट आफूले टाढा राख्ने र कार्बन उत्सर्जन घटाउनका लागि सोयाबिन र क्यानोल तेल वा जनावरको बोसो जस्ता बोट बिरुवामा आधारित ऊर्जा स्रोतहरू बढ्दो रूपमा अपनाइरहेका छन्। यो परिवर्तनले पाम तेल उत्पादकहरूलाई खाद्य उत्पादनमा उनीहरूको परम्परागत प्रयोगको सट्टा यातायात क्षेत्रमा खाना पकाउने तेलको प्रयोग बढाएको छ। जैविक इन्धनको बढ्दो मागलाई युक्रेनको युद्धले थप सहयोग पुर्याएको छ। अर्जेन्टिनामा देखिएको चरम मौसम प्रतिकूलताले वनस्पति तेलको आपूर्तिमा कमी ल्याउने र उत्पादन घट्ने हुँदा माग र आपूर्तिबीच सन्तुलन नहुने देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले पूर्वी सिरियामा रहेका इरान समर्थक लडाकुमाथि आक्रमण गरेको छ। गैराती भएको आक्रमणमा कैयौं लडाकु मारिएको छ। मारिएको अधिकारीहरूले बताएका छन्। इरान समर्थक लडाकुले अमेरिकाले गरेको रकेट र मिसाइल आक्रमणको आफूहरूले जवाब फर्काएको एक विज्ञप्तिमा जनाएका छन्। गैराती अबेर राति सार्वजनिक भएको अनलाइन विज्ञप्तिमा अमेरिकाले हवाई आक्रमणमा कैयौं लडाकु मारिएको र उनीहरू राष्ट्रियता पहिचान नभइसकेको उल्लेख छ। अधिकारीहरूका अनुसार सिरियाका विभिन्न ठाउँमा गैराती भीषण लडाईँ भएको थियो। इरान समर्थक लडाकुहरूले आफूहरू अमेरिकी आक्रमणको जवाब फर्काउन तयारी गरिरहेको बताउँदै विभिन्न स्थानमा एकसाथ आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अब खेलकुद समाचार। ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेश 7 विकेटले विजय भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा सुदूरपश्चिम प्रदेश 7 विकेटले विजय भएको हो। मधेसले दिएको 66 रनको लक्ष्य सुदूरपश्चिम प्रदेशले 10 ओभरमा 3 विकेट गुमाएर भेट्टायो। मधेस प्रदेशका लागि सरस्वती कुमारी, सन्तोषी चौधरी, अनुराधा चौधरीले एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ रोजेको मधेस प्रदेशले 19 ओभरमा 65 रन बनाएर अल आउट भएको थियो। प्रतियोगितामा गएको माघमा इटहरीमा भएको प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको सेमिफाइनलमा स्थान बनाएको 4 टोली सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, नेपाल एपीएफ क्लब र मधेस प्रदेश तथा आयोजक ललितपुर मेयर्स 11 को टोलीको सहभागिता छ। लिग चरणको पहिलो र दोस्रो चरणको स्थानको टोलीका बीचमा फाइनल हुनेछ। फाइनल खेल बिहिबार हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।